नेपालमा पछिल्लो समय उपभोग्य वस्तुदेखि दैनिक प्रयोगका सामग्रीसम्म विदेशी उत्पादनमा अत्याधिक निर्भरता बढ्दै गएको छ। बजारमा पाइने धेरैजसो सामान आयातित हुँदा स्वदेशमै उत्पादन गर्न सकिने वस्तुहरू समेत विदेशी ब्रान्डले विस्थापित गरेका छन्। यस्तो अवस्थामा स्थानीय उत्पादनलाई प्राथमिकतामा राखी आर्थिक सुदृढीकरणमा ध्यान दिन आवश्यक देखिन्छ।
नेपालमा कृषि, हस्तकला, घरेलु उद्योग, अर्ग्यानिक खाद्य सामग्री, कपडा, काठ तथा ढुङ्गाका सामग्री, जडीबुटी जन्य उत्पादनदेखि साना मझौला उद्योगसम्म स्थानीय उत्पादनकर्ताहरू सक्रिय छन्। हुम्ला, जुम्ला, इलाम, पाल्पा, भक्तपुर लगायतका जिल्लामा उत्पादन भएका वस्तुहरू गुणस्तरीय पनि छन्। तर यति हुँदा पनि बजार पहुँच, प्रचार प्रसार र नीतिगत समर्थनको अभावमा उपभोक्ता आकर्षित हुन सकेका छैनन्। स्थानीय उत्पादकहरू भन्छन्, समस्या उत्पादनमा होइन, बजारमा छ। विदेशी सामान सहज उपलब्ध हुँदा स्वदेशी उत्पादनले प्रतिस्पर्धा गर्न कठिन भएको उनीहरूको गुनासो छ। नेपालको व्यापार घाटा वर्षेनी बढ्दो छ। आयात बढ्दै जानु र निर्यात कमजोर हुनुको प्रत्यक्ष असर विदेशी मुद्रा सञ्चित, रोजगारी र राष्ट्रिय उत्पादनमा परेको छ। यदि आयातको सट्टा स्वदेशी उत्पादनलाई प्रोत्साहन गरिने हो भने रोजगारी सिर्जना हुन्छ, साथसाथै साना तथा मझौला उद्योग फस्टाउँछन्। तर यसका लागि सरकारको स्पष्ट नीति, कार्यान्वयन र निरन्तर सहयोग अनिवार्य हुन्छ। स्थानीय उत्पादन प्रवर्धनमा उपभोक्ताको चेतावनी पनि निर्णायक हुन्छ। दीर्घकालीन बजार, स्थायी बजार, सप्लाई चेन र नीति समर्थन बिना स्थानीय उद्योग दिगो बन्न सक्दैनन्। त्यसैगरी नेपालमा विभिन्न जिल्लाहरूबाट पनि स्थानीय उत्पादन गरिरहेको उत्पादनकर्ताहरू पनि प्रशस्त भेटिन्छन्, जहाँ उनीहरूले धेरै थरीका सामानहरू बनाउन र बेच्न पनि सफल भएका छन्।
यसमा चाहिँ खास गरिकन हामीले जुम्ला, मुगु, बझाङ हैन, अनि त्यसपछि यता आएर ओखलढुङ्गा, सङ्खुवासभा, खोटाङ, भोजपुर, इलाम, पाँचथर, ताप्लेजुङ तिरको उत्पादनहरू हामीले कलेक्सन गर्छौँ। खास गरी अर्ग्यानिक हैन, गाउँघरमा उत्पादन भएको उत्पादनहरू चाहिँ कलेक्सन गर्छौँ अनि त्यसलाई केलाउने, ग्रेडिङ गर्ने, सुकाउने, प्याकेजिङ गर्ने गरेर हामीले बिक्री कक्षमा राख्छौँ। अनि त्यसपछि अरू कुराहरू चाहिँ हामीले केही कुराहरू चाहिँ आफूले उत्पादन गर्छौँ।
विदेश भनेपछि राम्रो भन्ने मानसिकताबाट बाहिर निस्केर स्वदेशमै बनेका सामान प्रयोग गर्ने संस्कार विकास गर्न सके अर्थतन्त्रमा सकारात्मक परिवर्तन आउन सक्ने उत्पादकहरूको विश्वास छ।
र विशेष गरी हामीले चाहिँ एकदम नेपाली प्रडक्टै फोकस गरिरहेको छौँ कि मायाको चिन्हमा, नत्र चाइनाबाट अहिले चाइना र चाइनाबाट पनि धेरै मायाको चिन्हहरू आउने गरेको छ र त्यसलाई चाहिँ रिप्लेस होस् भनेर चाहिँ गरिरहेछौँ। र अहिलेका दिनमा चाहिँ फेरि एकदम राम्रो डिमान्ड पनि बढेको छ, यो नेपाली हस्तकलाको सामान नै खोज्ने गरेकोले चाहिँ खुसी पनि लागेको छ यो काम गर्न पाएकोले होइन। यो वडाको महिला दिदीबहिनीहरूले बनाएको सामानहरूलाई उहाँले चाहिँ संयोजन गरेर यहाँ ल्याइदिनु भएको छ र यो यसको साथसाथै अब बाहिर लानेलाई अब विशेष अब करहरू ट्याक्सहरूलाई चाहिँ अलिकति ध्यानमा राखिदिने दिएको खण्डमा चाहिँ पक्कै पनि राम्रो हुन्छ होइन।
साथै यस क्षेत्रमा राज्यबाट पनि सहयोग पाए र स्थानीय उत्पादनमा नीतिले अझै राम्रो बनाउन सके नेपालको अर्थतन्त्रमा ठूलो सकारात्मक प्रभाव पार्नेछ।
उद्योग वाणिज्य सङ्घ त छँदैछ, यसमा चाहिँ राज्य पक्षले पनि यसमा विशेष गरी नेपाललाई प्रवर्धन गर्न यस्ता जति पनि यहाँ उत्पादन हुने हस्तकला जन्य सामान र स्थानीय महिला उद्यमी लगायत चाहिँ विभिन्न जात जातिहरूले उत्पादन गर्ने सामानहरूलाई कल्चर र कमर्ससँग लिङ्क गर्ने भोलि हामीले नेपाल सरकार बढी हाम्रो बजारीकरणलाई टेवा दिन सक्यो भनेदेखि हाम्रो नेपाली सामानहरूको बजारीकरण संसारभरि सम्भव छ। चीन र भारतसँग कम्पिट गर्नलाई चाहिँ बजारीकरणमा चाहिँ नेपाली व्यापारीहरूलाई सहुलियत प्रदान गरिदिने पोलिसीहरू ल्याएको खण्डमा चाहिँ हाम्रा उत्पादनहरूले बजार पाउने सक्छन्।
स्थानीय उत्पादनलाई प्राथमिकतामा राख्नु राष्ट्रवादको कुरा मात्रै होइन, आर्थिक आत्मनिर्भरताको आधार पनि हो। नेपालमै बसेर पसिना बगाई उत्पादन गरेका सामग्रीलाई प्राथमिकता दिन सके देशको अर्थतन्त्र सुदृढ हुन्छ, व्यापार घाटा घट्छ र आत्मनिर्भर अर्थतन्त्रतर्फ अघि बढ्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।